हुनुहुन्छ। तपाईँ जिउँदो अनि महान परमेश्वरको नाउँ असाध्यै पवित्र छ। सर्वव्यापी हुनुहुन्छ तपाईँ, सर्वशक्तिमान हुनुहुन्छ तपाईँ, राजामाथि राजा, प्रभुमाथि प्रभु हुनुहुन्छ। हे परमेश्वर, तपाईँ जस्तो यो संसारमा कोही ईश्वर छैन। तपाईँको नाम सबैभन्दा पवित्र छ। तपाईँले आफ्नो छोरालाई, आफ्नो छोरीलाई तपाईँको रगतभित्र लिनुहोस्, तपाईँको छेडिएर उनिएको शरीरमा लिनुहोस्, छुटकारामा लिनुहोस्, चङ्गाइमा लिनुहोस्, अनि तपाईँको आत्माको शक्तिभित्र आउन दिनुहोस्। अनि यो पति पत्नीलाई, बच्चालाई, त्यो घरलाई ख्रीष्टको रगतभित्र अहिले यतिखेर म प्रार्थना गर्दछु। मेरो परमेश्वर, तपाईँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट सृष्टिको मालिक हुनुहुन्छ। ओ येशू, म तपाईँलाई धन्यवाद दिन्छु। यशायाह 53:5 वचन अनुसार यिनीहरूमा परेको श्राप, यिनीहरूको शरीरमा परेको चोट चङ्गाइलाई घोषणा गर्दछु। प्राणका बन्धनहरू स्वतन्त्र बोल्दछु। आत्मालाई, प्राणलाई, शरीरलाई दण्ड दिने दुष्ट आत्मा, तेरो योजना र युक्तिहरूलाई तसनस भएको छ भनेर घोषणा गर्दछु। बन्द हो येशूको नाउँमा, बन्द हो येशूको नाउँमा। तेरो योजना र युक्तिहरूलाई येशू ख्रीष्टको नाउँमा बन्द गर। यसको शरीरमा परेको खुन, यसको शरीरमा परेको नसा जोड्ती हरेक रोग बिमारलाई तँलाई म भलो गर्दछु येशूको नाउँमा। आजदेखि लेभल आउनेछ येशू ख्रीष्टको आत्माको शक्तिमा। प्रभु तपाईँ दयालु हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ। तपाईँलाई खोज्दाखेरि प्रभु यिनीहरूले भेट्टाउनुपर्छ। तपाईँलाई पुकार गर्दाखेरि तपाईँ परमेश्वर उत्तर बन्नुपर्छ। प्रभु तपाईँको आत्माको शक्ति यिनीहरूको जीवनमा बग्नुपर्छ। येशू ख्रीष्टको नाउँमा स्वतन्त्र हुनुपर्छ। हालेलुया, हालेलुया, जीसस। स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। आजदेखि टुनामुना तन्त्र मन्त्र बोक्सी विद्या तेरो योजना युक्तिहरू, तेरो योजना युक्तिहरू, तेरो टुनामुना तन्त्र मन्त्रहरू बन्द हुनुपर्छ, तोडिनुपर्छ येशू ख्रीष्टको सामर्थ्य नाउँमा। यस ओ हो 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 हो, छाडेर जा येशूको नाउँमा, छाडेर जा येशूको नाउँमा। बुढाबुढी बुढाबुढी छोड्दे। आजदेखि यसको घर अनि यसको परिवारमा ख्रीष्टको रगतलाई म घोषणा गर्दछु। प्रभु तपाईँ दयालु परमेश्वर, तपाईँ महान परमेश्वर, यिनीहरूलाई त्यो टुनामुना तन्त्र मन्त्रको अन्धकारको आत्माबाट विजय दिनलाई येशू ख्रीष्ट तपाईँ नामबाट, येशू ख्रीष्ट तपाईँ शक्ति सामर्थ्यबाट छुटकारा दिनुहुन्छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। अहिले नि यतिखेर स्वतन्त्र बोल्दछु, स्वतन्त्र बोल्दछु। ओपन भएर आइज, छाडिदे दुष्ट अन्धकार, छाडिदे येशूको नाउँमा, छोडिदे, छोडिदे। तेरो योजना युक्तिहरूलाई म भत्काउँदछु येशू ख्रीष्टको सामर्थ्य नाउँमा। तँलाई मैले आज्ञा गरेँ येशूको नाउँमा, छाडिदे, ओपन भएर जा। नर्क कुण्डमा फ्याँकिएको दुष्ट तँलाई म बाँध्दछु स्वर्गबाट, अहिले यतिखेर बाँधिनेछ। येशूले दिएको अधिकारलाई म बोल्दछु, छाडिदे यिनीहरूको आत्मा प्राण शरीर, यो भाइ र बहिनीको आत्मा प्राण शरीर, यो भाइ र बहिनीको आत्मा प्राण शरीर येशूको रगतलाई। प्रभु तपाईँका दूतहरू पठाउनुहोस्, तपाईँको शक्ति पठाउनुहोस्, तपाईँको शक्ति पठाउनुहोस् यिनीहरूको जीवनमा, तपाईँको दूतहरू पठाउनुहोस्। ओ हो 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 हो, जीसस, जीसस, छाड येशूको नाउँमा। नराम्रो आत्माहरू, घृणित आत्माहरू जाऊ, नकारात्मक घिनलाग्दो आत्माहरू जाऊ, तिमीहरूलाई म येशूको नाउँमा हिर्काउँदछु। परमेश्वर तपाईँको वचनद्वारा, तपाईँको शरीरमा परेको चोटद्वारा, तपाईँको शरीरबाट भएको रगतद्वारा प्रभु येशू ख्रीष्ट तपाईँको शक्ति सामर्थ्य यिनीहरूको जीवनमा लागु होस्। प्रभु सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। ओ जीसस, बन्द हो राइज, बन्द हो राइज। आजदेखि यो शरीरमा त बस्ने अधिकार छैन, आजदेखि यो शरीरमा बस्ने अधिकार छैन। परमेश्वर आत्माद्वारा प्रभु स्वतन्त्र दिनुहोस्। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। Thank you Jesus. यहोवा मेरो परमेश्वर, तपाईँ दयालु परमेश्वर, अनुग्रहकारी परमेश्वर, यो बहिनी भाइमा जो पनि छ त्यसको अन्त हुनुपर्छ। तपाईँको हात छोटो छैन, तपाईँको स्वर्ग अग्निदूतहरू कम छैनन्। प्रभु येशू ख्रीष्ट तपाईँको आत्माको शक्ति राज्य कम छैन। स्वर्ग खुलेको छ, स्वर्गले राज्य गर्छ, स्वर्ग हिँड्छ आज त्यहाँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। Thank you Jesus, thank you Jesus. Down हो, डाउन हो, पुरै डाउन हो, पुरै डाउन हो, पुरै डाउन हो। यो दुईटा शरीरमा तेरो अधिकार छैन। नराम्रो आत्मालाई म बन्द गर्दछु। यो भाइ र बहिनीको दाम्पत्य जीवनमा रहने अधिकार छैन। भाइ र बहिनीको पति पत्नीको फ्यामिलीको शरीरमा रहने अधिकार छैन। यिनीहरूले नजानेर त दुष्ट आएर त्यो शरीरमा आक्रमण गर्ने अधिकार छैन। शैतानका किल्लाहरू भत्किएको छ, शैतानका पर्खालहरू भत्किएको छ, शैतानका साङ्लाहरू टुक्रा टुक्रा भएको छ। तेरो योजना युक्तिहरू बन्द भएको छ। म यहाँ जो बाँध्छु त्यो स्वर्गबाट बाँधिनेछ। येशू ख्रीष्टले राज्य गर्नुहुन्छ। येशूको नाउँमा, येशूको नाउँमा राज्य छ। त नष्ट भएको छस्, खत्तम भएको छस्। अन्धकारको घृणित आत्मा, लुसिफरको स्पिरिट, दियाबलसको कोष त, कोष त, तेरो योजना युक्तिहरू बन्द भएको छ येशूको नाउँमा। परमेश्वरले स्वर्गबाट आफ्नो जनहरूको लागि पुरा प्रतिज्ञा पुरा गर्नुभएको छ। पुरै पुरै पुरै। अब तँलाई म छोड्ने छुइनँ। येशू ख्रीष्टको नाममा तँलाई म फ्याँक्ने छु। अन्त पुरै स्वतन्त्र हुन दे, पुरै स्वतन्त्र हुन दे, पुरै पुरै स्वतन्त्र हुन दे। Thank you Jesus. प्रभु तपाईँ दयालु हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। यो पति पत्नी यिनीहरूको दाम्पत्य जीवनमा आशिष दिन आउनु भएको छ। प्रभु यिनीहरूका भुल गल्तीहरू पापहरूलाई तपाईँले क्षमा दिनुहुन्छ। ओ प्रभु तपाईँ पवित्र हुनुहुन्छ, सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। प्रभु तपाईँको अनुग्रह महान छ, तपाईँको अनुग्रह भित्र आउन दिनुहोस्, आशिष दिनुहोस् येशू तपाईँको नाउँमा, आमेन।
खै 12-13 वर्ष नै पहिल्यैबाट खिटिएको थियो।
अनि यो तपाईँहरूले कसरी विश्वास गरेको त? यो त विश्वास गरेको फुत्तै जान्नुपर्ने त।
खै के हो के हो त नि।
बत्तिसमा लिएको छैन बुढाबुढीले पानीमा डुबेर।
दुइटाले बत्तिसमा लिएको, खोलामै डुबेको।
लिएको।
अनि त्यो के भन्छ, के मण्डलीको नाम के हो?
आनन्द सालम।
यो आनन्द नाम त एकदम दामी छ। आलम आदम आलम के अरे आनन्द साल।
आनन्द सालम।
ल यो पुरा छुटकारा पाउनुपर्छ। अब यो अलिकति के गर्नुहुन्छ अब, के आदम आलम सालमलाई के भन्नेलाई त्यहाँ जोड्नु र भन्नु, नत्र भने अलग भएर अब के कसरी यता जुट्नु, नभए यो दुईजनाले यसरी पक्रेको छ नि तपाईँहरूलाई त त्यसले त पक्रेको छ।
हजुर।
अब यो मजाले सङ्गति गरेर स्वतन्त्र नभई हुँदैन त।
सङ्गति हरेक शनिबारको सङ्गति हाम्रै घरमा हुन्छ। पास्टर आउनुहुन्छ, अब यहीँ सङ्गति हुन्छ, हाम्रै घरमा सङ्गति छ, सानो झुन्ड छ, 7-8 जना 10 जना 10-12 जना हुन्छौँ हामी।
अनि तपाईँ अनि यस्तरी त्यो अनि सङ्गति हुँदाखेरि त पुरा यत्रो वर्ष भइसक्यो, कति वर्ष भयो त्यहाँ सङ्गति गरेको?
सङ्गति गरेको त भयो 3 वर्ष 4 वर्ष भयो हाम्रो घरमा सङ्गति गरेको।
अनि त छुटकारा हुनु पर्यो त राजा पहिला।
खै छुटकारा नै हुँदैन, जति प्रार्थना गरे पनि टेर्दै नटेर्दै जस्तो गर्छ, घरिघरि सताएको सताइ सताएको सताइ। अब हामीले पनि उपवास प्रार्थना नै गऱ्यौँ, अब उपवास राखेर प्रार्थना नै गरिरहेछौँ, खै हुँदै हुँदैन, के गरे के गरे खै।
यो त्यही त तपाईँलाई यो आत्माले पुरा स्वतन्त्र हुनुपर्छ। स्वतन्त्र भयो भने तपाईँको आत्मिक क्षेत्र बढ्छ अनि तपाईँलाई उन्नति हुन्छ। अब बुढाबुढीलाई पक्रेको छ, छोरालाई पक्रेको छ भने।
हजुर।